कथा मद्दत। मार्क एक दिन स्कुलबाट गइरहेको थियो। बाटोमा ऊभन्दा केही अघिल्तिर हिँडिरहेको बिललाई ठेस लाग्यो र लड्यो। बिल लड्दा उसित भएका हातका सामानहरू सबै छरपष्ट भयो। उसले निकै सामानहरू बोकिरहेको थियो। थुप्रै किताब, दुईवटा स्वेटर, क्रिकेटको ब्याट, टेप रेकर्डर लगायत अन्य। आफ्नै अगाडि सामान फ्यात्त झरेको देखेर मार्कले उठाउन सघायो। दुवैजना एउटै दिशामा गइरहेकाले मार्कले बिलको केही सामान बोक्न सघायो। बाटोमा जाँदै गर्दा दुवैबीच भलाकुसारी भए। बिललाई भिडियो गेम, क्रिकेट र इतिहास विषय निकै मन पर्थे, तर बाँकी विषयमा चाहिँ उसको भेजामा नघुस्ने कुराहरू धेरै थिए। हालै उसकी गर्लफ्रेन्डसँग उसको झगडा समेत परेको थियो। जाँदै गर्दा बिलको घर आयो। उसले केही बेर आफ्नो घरमा बस्न आमन्त्रण गर्यो। फुर्सदिलो भएका कारण उसले पनि स्वीकार गर्यो। उनीहरूले कोक पिए, टिभी हेरे। दिउँसोभर दुवैजना बीच रमाइलो वातावरणमा कुराकानी भए। अलि अबेर भएपछि मार्क आफ्नो घरतिर हिँड्यो। त्यसपछि उनीहरू एउटै स्कुलमा पढ्न थाले। स्कुल पढ्दै गर्दा उनीहरूबीच भेटघाट हुने नै भयो। उनीहरू सँगै दिउँसो खाजा खान्थे, प्राय काम मिलेर गर्थे। यस्तै उनीहरूको स्कुल पढाइ सकियो र दुवैले +2 पढ्न थाले। +2मा दुवैको विषय फरक भएकाले यी दुई बीच थोरै मात्र भेटघाट हुन्थ्यो, तर भेटघाटलाई उनीहरूले रमाइलो बनाउन कहिल्यै बिर्सिएनन्। तर जसै +2को पढाइ सकियो, उनीहरूको भविष्य पनि अलग थियो। उनीहरूको पढाइ झनै फरक बन्न पुग्यो। +2को रिजल्टपछि एक दिन बिलले मार्कलाई बेग्लै भेट्न आग्रह गर्यो। बिलले भन्यो, तिमीलाई त्यो दिन याद छ जुन दिन हाम्रो पहिलो भेट भएको थियो? मार्कलाई थाहा नहुने कुरै थिएन। बिलले फेरि भन्यो, तिमीले कहिले सोच्यौ म ती सामान किन घर लिएर गइरहेको थिएँ, कहाँबाट ल्याइरहेको थिएँ? अब यो चाहिँ मार्कलाई थाहा हुने कुरा थिएन। मार्कले सोध्यो, अह, कहाँबाट ल्याइरहेका थियौ? त्यो दिन म होस्टेलबाट फर्किरहेको थिएँ। म होस्टेलमा बस्न चाहन्न थिएँ। होस्टेलमा मेरो सामान रहुन् भन्ने मैले चाहिनँ, त्यही भएर भएभरको सामान बोकेर आइरहेको थिएँ। बिलले केही बेरको मौनतापछि थप्यो, मैले मेरो मम्मीले खाइरहनु भएको निन्द्राको गोली एकमुठी चोरेको थिएँ। मैले सुनेअनुसार त्यो गोली अलि बढी खायो भने मान्छे मर्छ। म त्यो दिन सबै सामान घरमा थन्क्याएर दिउँसो निन्द्राको गोली निलेर सधैँका लागि निदाउन चाहन्थे, तर बाटोमा तिमी भेट भयौ। तिमीले मलाई सहयोग गर्यौ र घरसम्म सामान पुर्याइदियौ। म तिमीबाट प्रभावित भएर कोक पिउन तिमीलाई आग्रह गरेँ। अनि त्यो दिनभरि हामीबीच रमाइला गफ आदान प्रदान भए। त्यो केही बेरको रमाइलोले मलाई के महसुस गरायो भने यदि मैले आत्महत्या गरेको भए त्यो रमाइलो मबाट फुत्कने थियो र यदि मैले आत्महत्या गरेको भए जीवनभर आउने यस्ता धेरै रमाइलाहरू मैले गुमाउने थिएँ। मेरो जीवन लामो छ र त्यो लामो जीवनमा त्यस्ता खुसीका पलहरू अनेक आउनेछन्। अहिले मैले हिम्मत हारेर भविष्यमा पाउने सारा खुसीहरू किन गुमाउँ? मलाई यस्तै महसुस भयो। मार्क वाल्ल परेर उसको कुरा सुनिरहेको थियो। बिलले थप्यो, देख्यौ मार्क, जति बेला तिमीले मेरो किताब उठाइरहेका थियौ, तिमीले किताब होइन कसैको आत्मविश्वास उठाइरहेका थियौ। तिमीले किताब उठाएका थिएनौ, मेरो जिन्दगी खुकुलो बनाइरहेका थियौ। कसैलाई पत्यार नलाग्ला, तर के चाहिँ कुरा सही हो भने कसैले गरेको सानो सहयोगले मान्छेको जीवन बच्दो रहेछ। जोन डब्लु स्लेटर।